के हो यो चाहिँ खास?
यो चाहिँ यो मुलाको, यही मुलाको सिन्की हो। यो मुलाको सिन्की काटेर सुकाएर टक्कै यो कहिले पनि बिग्रिँदैन।
ए, यो त हराइसिया चिज जस्तो हो नि होइन, यो मुलाको सिन्की त।
हजुर हो नि।
साथी यति नै लानुपर्ने?
हजुर, मुठाको सहयोगमा दिएको छौँ हामीले।
सस्तो।
तपाईँ र म आधी गरौँ, यत्रो धेरै त के गर्नु र?
ए यो त पकाउँदाखेरि त यो
कहिले नै जाने हो र? त्यतिलाई भ्याइहाल्छ नि। तपाईँ र म लिउँ है त। मलाई यति धेरै चाहिँदैन, 100 रुपियाँमा लिएँ नि।
हजुर
नि मुलाको सिन्की चाहिँ हजुरलाई कसरी पर्छ दिदी?
यो यसको चाहिँ प्याकेटको यसलाई सुकाउन मेहनत पर्ने भएको कारणले गर्दाखेरि 100 रुपियाँ, 100 रुपियाँमा चाहिँ गर्ने गरेको छ।
ए ओहो,
म अहिले एक चक्कर घुमेर म आएँ।
हुन्छ हस्।
यो त हजुरलाई यति बन्नलाई कति किलो जति चाहिँ मुला सुकाउनु पर्छ होला?
कति किलोको भने त्यही 5-7 किलो जति हुन्छ।
ए भनेपछि त धेरै सस्तोमा दिइरहनु भएको छ त हजुरले है।
यो त सबै अब यो त पातलो हुन्छ, पातलो बनाउनु पर्यो, सुकाउनु पर्यो, अनि फेरि यसलाई सुक्नु पर्यो।
हजुर अँ।
सुकेन भने फेरि ढुसी लाग्छ, कुहिन्छ नि त।
हो हो।
त्यही भएको भएर नि यसलाई त सफा बनाउनु पर्यो।
अहिले त मान्छेहरू यस्तो खाना छोडिसक्यो नि होइन?
अब त्यही त यो लोप हुँदै गएको भएको कारणले गर्दाखेरि हामीले अब यस्तो खानुपर्छ है, अर्ग्यानिक खानुपर्छ भनेर चाहिँ हामी यो यसमा चाहिँ लागि परेका छौँ अहिले चाहिँ। अनि यसकैबाट, यही मुलाकोबाटै हामी यो गुन्द्रुक बनाएको छौँ।
ए गुन्द्रुक पनि छ यहाँ।
गुन्द्रुक पनि छ, हाम्रो गाउँमै फलाएको अदुवा हो, इस्कुस हो, हाम्रो कोदो के अरे उसको गहुँको पिठो भइगयो, मुलाको सिन्कीहरू बनाउँछौँ।
इस्कुस पनि। ए हजुरले यहाँ जति देखाइरहनु भएको छ नि, यसमा चाहिँ रासायनिक मल विषादी केहीमा मिसाउनु भएको छैन?
हजुर केही छैन, यो अर्ग्यानिक हो, शुद्ध अर्ग्यानिक हो।
हजुर।
त्यही पनि आफै आएर पनि हेर्न सक्नुहुन्छ। तर
हजुरले यस्तो अर्ग्यानिक चिजहरूको चाहिँ बजार कस्तो पाइरहनु भएको छ?
ए प्रशस्तै छ है, माग छ, अनि आउँछन्, फोन गर्छन्।
छ है, माग छ एकदम राम्रो। हजुर।